यदि तपाईलाई किडनी स्टोन भएको छ भने अब तपाईहरुले चाहिँ खानपिनहरुमा के कस्तो ध्यान दिनुपर्छ त्यो कुरा जान्नु जरुरी हुन्छ। सबभन्दा पहिले हामीले के ध्यान दिनु पर्यो भन्दाखेरि हामी डेली बेसिसमा कमसे कम 2 देखि 3 लिटर भन्दा बढी पानी पिउनु पर्ने हुन्छ। यदि तपाई धेरै एक्टिभ हुनुहुन्छ भने तपाईले चाहिँ थप बढी पानी पिउनु पर्ने हुन्छ। यदि किडनी स्टोन क्याल्सियम ओक्जालेट छ भने तपाईले आफ्नो खानामा प्रशस्त मात्रामा क्याल्सियम रिच फुड इन्क्लुड गर्नुपर्ने हुन्छ। क्याल्सियम धेरै भएको खानेकुरा यदि खानामा इन्क्लुड गर्नुभयो भने त्यो क्याल्सियमले के गर्छ, खानामा भएको ओक्जालेटसँग बाइन्ड गरेर किडनीसम्म पुग्न पाउँदैन र क्याल्सियम ओक्जालेट टाइपको स्टोन हुन पाउँदैन। अर्को के ध्यान दिनु पर्यो भन्दाखेरि सकेसम्म आफ्नो खानामा धेरै ओक्जालेट भएको खानेकुराहरू कम प्रयोग गर्ने या ओक्जालेट धेरै भएको खानेकुरा यदि खाइराख्नु भएको छ भने त्यो खानालाई चाहिँ क्याल्सियम धेरै भएको खानेकुराहरूसँग मिक्स गरेर खानुपर्ने हुन्छ। र ओक्जालेट धेरै भएको खानेकुराहरू भनेपछि तपाईको जेनरली हरियो सागसब्जी जस्तै पालक, चुकुन्दर, नट्सहरूमा जस्तै almond, peanut, soybean, dark chocolate, beer यिनीहरूमा चाहिँ ओक्जालेट धेरै मात्रामा पाइन्छ। र अर्को ध्यान दिनुपर्ने, हामीले आफ्नो खानामा नुनको मात्रा एकदम कम गर्नुपर्ने हुन्छ। यदि हाम्रो खानामा धेरै नुन खायौँ भने चाहिँ सोडियम इन्टेक बढेर जान्छ र जसले गर्दा हाम्रो पिसाबमा क्याल्सियम धेरै मात्रामा एक्सक्रेट आउट हुन्छ र जसले गर्दा फेरि क्याल्सियम ओक्जालेट स्टोन हुने चान्स बढ्न जान्छ। अर्को यदि युरिक एसिड टाइपको स्टोन छ भने तपाईले आफ्नो खानामा नन भेज आइटमहरू जस्तै माछा, मासु है, यी कुराहरू चाहिँ तपाईले कम गर्नुपर्ने हुन्छ। यसले तपाईको शरीरमा युरिक एसिड बढाइदिने गर्छ र युरिनरी साइट्रेटलाई कम गरिदिन्छ। युरिनरी साइट्रेटले के काम गर्छ भन्दाखेरि नेचुरली तपाईको किडनी स्टोन बन्ने प्रक्रियालाई कम गर्नमा मद्दत गर्छ, यसलाई चाहिँ घटाइदिन्छ यदि तपाईले धेरै माछा मासुहरू खानुभयो भने चाहिँ। यदि तपाईलाई युरिक एसिडको स्टोन छ भने अर्को हामीले के ध्यान दिनु पर्यो भन्दाखेरि हामी आफ्नो खानामा जति सक्दो प्रशस्त मात्रामा कमसे कम 300 देखि 400 ग्रामभन्दा बढी फलफुलहरू, हरियो सागसब्जीहरू हामीले आफ्नो खानामा डाइटमा इन्क्लुड गर्नुपर्ने हुन्छ। थोरै चिल्लो खानेकुराहरू खानुपर्छ, बोसोजन्य खानेकुराहरू एभोइड गर्नुपर्ने हुन्छ। धेरै रक्सीजन्य खानेकुराहरू र चिनी हालेको सफ्ट ड्रिङ्कहरू खानु कम गर्नुपर्ने हुन्छ। यदि त्यो बाहेक अर्को खालको स्टोन जस्तै स्ट्रुभाइट स्टोन, सिस्टिन स्टोनहरू छ भने यिनीहरूमा तपाईले खानपिनहरूमा खासै त्यति केही परहेज गर्नु पर्दैन। यी दुवै टाइपको स्टोनहरूमा तपाईले सबैभन्दा बढी ध्यान के दिनुपर्छ भन्दाखेरि प्रशस्त मात्रामा पानी पिउनु पर्ने हुन्छ। जति धेरै पानी पिउनु भयो त्यति धेरै ब्याक्टेरियल इन्फेक्सन कम हुन जान्छ र तपाईको के हुन्छ भन्दाखेरि यो सिस्टिन पनि मजाले पानीमा डिजल्भ भएर तपाईको फ्लुइड युरिनसँग निस्केर जान्छ। त्यही भएर यी थरीका स्टोनहरूमा पानी प्रशस्त मात्रामा पिउनु पर्ने हुन्छ।